हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 12 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मार्च महिनाको 25 तारिक आज पाप मोचनी एकादशी व्रत पर्दैछन्। चैत्र कृष्ण एकादशी तिथि परेका छन्। नेपाल सम्वत 1145 चिल्लागा एकादशी, श्रवण नक्षत्र, ब व करण, शिवयोग र मकर राशिमा चन्द्रमा। यो श्रवण नक्षत्रलाई शरण परेको शरण परेको यसरी भन्ने गरिन्छ र यसमा दाउराहरू, प्रज्वलनशील पदार्थहरू, घर छाउने कामहरू, काठका चिजहरू हुन्छ नि नगर्नु, घरका कामहरू नगर्नु भनेर भन्ने गरिन्छ। यसमा चाहिँ आगो लागेको सम्भावना हुँदो रहेछ। यो महुरी हुन्छ नि, महुरीले चाहिँ तपाईँले झुक्क्याएर होस् एउटा कुनै काठ बाकल फल्याक श्रवण नक्षत्रमा काटेर ल्याउनुहोस्, त्यही ठाउँको त्यही बाकल भोलिपल्ट पर्सिपल्ट अर्को दिन अगाडिबाट काटेर ल्याउनुहोस्, दुईवटा घार बनाउनुहोस्, तर श्रवण नक्षत्रमा काटेको काठको घारमा मौरी कुनै हालतमा बस्दैन भनेर यसरी भनाइ छ। यो परीक्षण गर्न सक्नुहुन्छ। कसरी पत्ता लगाउँछ उसले, उसलाई थाहा छ। प्रकृतिमा केही न केही नियम छ। यी जीव जन्तु, चराचुरुङ्गी, कीट पतङ्गसँग यिनले थाहा पाउँछन् र त्यसमा आगो लागि हुने सम्भावना देखेका कारणले गर्दा ती श्रवण नक्षत्रमा काटेका काठका घारोहरूमा महुरीहरू बस्दैनन्। यो कुरा विचार गर्न सकिन्छ। र यो आधारमा पनि हाम्रा साहित्यहरू कति कति धेरै कुरा विचार गरिएको छ। पछिसम्म विचार गरेर आगलागी नहोस्, दुर्घटना नहोस् भन्नका लागि साहित्यहरू जुरेका हुन्छन्। यो कुरा विचार गर्न सक्छौँ हामी। मकर राशिमा चन्द्रमा, ब करण, शिवयोग। जन्मकालिक समयका आधारमा आज जन्मेका शिशुहरू मकर राशिका जन्मनेछन्। संसारको जुनसुकै कुरामा जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्रा, समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। हामीले बनाउने चिना पछिल्लो समयमा यस किसिमका चिनाहरू हुन्छन्। यो चिना लामो किसिमको हुन्छ। यसमा हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमको चिना बनाउने गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। यो हामीले घरमा राख्ने सामान्य चिना हो भने सँगसँगै यसको ठिक डबल लामो हुन्छ। कुन वर्षमा कुन दशा चल्दैछ भनेर तपाईँले घरैमा हेरेर बसेर हेर्न मिल्ने विशेष चिना हुन्छन्। त्यो चिनामा चाहिँ तपाईँले घरैमा बसेर पनि थाहा पाउनुहुन्छ कि 2090 सालमा यो दशा चल्दो रहेछ, 2095मा यो दशा चल्दो रहेछ, 2080मा यो थियो, यस्तो भयो, त्यो हेर्न सक्नुहुन्छ। र त्यसको व्याख्या विश्लेषण हुन्छ बृहत्तर चिनामा, कुन सालमा कुन दशा चल्छ र त्यतिखेर के हुन्छ र के गर्नुपर्छ। शास्त्रको भनाइ अनुसारले जस्तो शास्त्रले भनेको छ त्यस्तो हुबहु हामी कुराहरू लेखेर दिन्छौँ, कुन दशामा के हुन्छ, के गर्नुपर्छ भनेर। अनि सँगसँगै तपाईँको राशिका आधारमा के फल हुन्छ, नक्षत्रका आधारमा के फल हुन्छ, लग्नका आधारमा के फल हुन्छ, ग्रह कहाँ बस्दा के हुन्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित प्रमाणसहित हामी तपाईँलाई लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा। यो कुराकानी रहेको छ। लगभग 55, 60, 70, 80 पेजको भएको छ यो। हामी बिस्तारै यसका लागि खोज अनुसन्धान गर्दै गर्दै थप्दै अगाडि बढेका छौँ। यो कुरा तपाईँले मनन गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ, आगामी दिनमा विचार पुर्याउन सक्नुहुन्छ। बृहत्तर चिना हामीसँगबाट बनाउन सक्नुहुन्छ। र जन्मकालिक समयका आधारमा कुनै पनि व्यक्तिको नाम, एउटा नाम आउँछ भने त्यही नामबाट बोलाउने नाम, चिनाको नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। भन्नाले राशि चाहिँ एउटै बनाइदिनु भन्न खोजेका हौँ हामीले। राशि नै फरक पार्नु हुँदैन, किनभने राशिफल हेर्ने कसैले तपाईँलाई शुभकामना देलान्, शुभयात्रा भन्लान्, होइन, पछि हाम्रो जीवन सकिएपछि श्रद्धाञ्जली भन्लान्, होइन, त्यो एउटै ठेगानामा पर्ने कि नपर्ने, अथवा यसले काम गर्छ कि गर्दैन। तपाईँलाई शुभकामना कसैले भन्यो भने काम गर्छ कि गर्दैन, तपाईँको शुभयात्रा भनेर कसैले काम गर्छ कि गर्दैन। अब तपाईँको नाम छ अर्कै, अब तपाईँलाई शुभकामना दियो अर्कै नाममा कसैले भने त्यो शुभकामना तपाईँ आइपुग्छ कि आइपुग्दैन। अथवा भगवानको किरण, सूर्यको किरण आउँछ जस्तो लाग्छ कि, भगवानको आशीर्वाद आउँछ जस्तो लाग्छ कि लाग्दैन, साथीभाइ इष्टमित्रले दिएको कामना आउँछ जस्तो लाग्छ कि लाग्दैन। त्यति कुरा बुझेर भगवानको किरण अर्कै ठाउँमा, ग्रहको आशीर्वाद अर्कै ठाउँमा, साथीभाइ इष्टमित्रले दिएको शुभकामना अर्कै ठाउँमा, अर्कै अर्कै नाम भयो भने त अर्कै अर्कै ठाउँमा जाने भयो, अर्कै अर्कै ठेगानामा जाने भयो, त्यो त हामीलाई आइपुगेन। त्यसो भएका कारणले गर्दा वर्षक राशिको नामसँग मिल्ने किसिमको त्यही राशिबाट बोलाउने नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो कुराकानी रहन्छ। हामीले बरोबर यो कुराकानी जोड्ने प्रयास गर्छौँ अथवा ढाँटेको नठहरियोस् भन्नका लागि पनि तपाईँले यी कुराहरू विचार गर्न सक्नुहुन्छ। एउटै नाम राख्न सक्नुहुन्छ राशिबाट। आजको विशेष मंगलबारको दिनमा मंगल ग्रहको दृष्टिका बारेमा कुराकानीमा जोडिन्छौँ। मंगल ग्रहको दृष्टि चाहिँ शनि, कुज, पुनः पुनः भन्ने कुरा छ, त्रिदश त्रिकोण चतुरष्टमान भन्ने हुन्छ। चौथोमा र आठौँमा मंगल ग्रहले पूर्ण दृष्टिले हेर्छन्, सबै ग्रहले सातौँमा हेर्छन् भनेपछि मंगल ग्रहको दृष्टि चाहिँ आफू बसेको ठाउँबाट चौथो, अनि आफू बसेको ठाउँबाट सातौँ र आफू बसेको ठाउँबाट आठौँ, यो कोठामा मंगलले हेर्छन् भनेर बताएको छ। मंगल ग्रह चाहिँ स्थान दोष करो भौम भन्ने हुन्छ। स्थानमा चाहिँ दोष गर्छन्, जहाँ बस्छन् त्यहाँ दोष गर्छन्, तर जहाँ हेर्छन् नि त्यहाँ गुण गर्छन् मंगल ग्रहले। त्यसो भएका कारणले गर्दा मंगल ग्रहले स्वगृही दृष्टि गरे, आफ्नो घरमा हेरे भने त्यो त्यो कोठाका त्यो त्यो विषयहरू राम्रा भएर जान्छन्, जागरुक भएर जान्छन्। सँगसँगै यो अर्को कुरा हुन्छ, मित्र दृष्टि र शत्रु दृष्टि भन्ने हुन्छ। मंगल ग्रहको मित्र सूर्यको घर 5 को अङ्क, चन्द्रमाको घर 4 को अङ्क र बृहस्पतिको घर 9 को अङ्क र 12 को अङ्कमा दृष्टि गरे भने झन् धेरै बढाउने काम गर्छन्। मित्र दृष्टि भन्छ त्यसलाई, मित्रको दृष्टि परेको छ भनेर। तर बुधको घर 3 को अङ्क र 6 को अङ्कमा दृष्टि गरेको छन् भने अनि राहु बसेको ठाउँमा दृष्टि गरेका छन् भने भौम ग्रह मंगल ग्रहले त्यो ठाउँको बललाई घटाउने काम गर्छन्, कम गर्ने काम गर्छन्, दोष न्यूनीकरण गर्ने काम गर्छन्, गुण जागृति गर्ने काम गर्छन्। यसरी दृष्टि गुण हुन्छ। यो कुराकानी रहेको छ भने दृष्टिबाट ज्योतिषशास्त्रमा धेरै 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 कुरा विचार गर्न सकिन्छ, साह्रै धेरै कुरा विचार गर्न सकिन्छ मात्र दृष्टिबाट पनि। र ज्योतिषशास्त्रमा अवस्थिति गुण, अवस्थिति दोष, दृष्टि गुण, दृष्टि दोष, विभिन्न किसिमका सम्बन्धहरू हुन्छन्, विभिन्न किसिमका स्थान गुण, स्थान दोष, यी कुराहरू केही केही कुराहरू राख्ने प्रयास गर्दैछौँ। हामीले दिनैपछि केही न केही नयाँ नयाँ जानकारीहरू दिँदैछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन् भने अन्नको पनि लाभ हुने दिन्छ। साथै कसैबाट समर्थन पनि पाइने दिन्छ।
वृष राशि,
वृष राशिका लागि यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल छ। आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुने दिन्छ। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्।
मिथुन राशि,
मिथुन राशिका लागि मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमी वा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा केही सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। लामो यात्राको प्रक्रिया पनि अगाडि बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ भने व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च गर्नु पर्ला। यस कुरामा सावधान रहँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ।
आतिथ्यपूर्ण सम्मान पाइएला। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। साथी घर परिवारबाट सुख शान्ति पाइने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। बचत हुने प्रबल सम्भावना छ।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठन राम्रै प्रगति हुनेछ। व्यापार व्यवसायमा आर्थिक लाभ हुनेछ। काममा राम्रै फाइदा हुनेछ। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्, यो पनि विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्दैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ। अरूको व्यवहारले शंका उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ।
मकर राशि,
मकर राशिका लागि बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिने छ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। कामबाट सजिलै फुर्सद पाइनेछ भने मनमा प्रसन्नता दिने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने हो कि भन्ने संकेत पनि गर्छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने दिन छ, यो पनि विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी जोडिन्छौँ 2081 साल चैत्र महिनाको 12 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय रहन्छन् बिहानको 11:46 देखि मध्याह्न 12:35 सम्म। ब्रह्म मुहुर्त पर्दैछन् बिहानको 4:37 देखि 5:16 सम्म रहन्छ। खराब समय राहुकाल दिउँसोको 3:13 देखि साँझको 4:45 सम्म रहन्छ। यमघण्टक काल खराब समय बिहानको 9:07 देखि 10:39 सम्म रहन्छ। गुलिक काल खराब समय दिउँसोको 12:10 देखि 1:42 सम्म रहन्छन्। यसो अर्थमा अभिजित मुहुर्त चाहिँ तपाईँले 11:46 देखि 12:10 सम्म मात्रै मान्नुभयो भने राम्रो हुन्छ भने त्यसको बिचको मान मान्नुभयो भने नेपाल अधिराज्यभरि राम्रो हुन्छ। हामीले बताउने समयहरू नेपालको आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ भने केही समय छिटो र पश्चिम भागमा हुनुहुन्छ भने केही समय ढिलो यी समयहरू गर्नुपर्ने हुन्छ। यो समयहरू हेरेर तपाईँले विचार गर्न सक्नुहुन्छ। यो आधिकारिक समयमा कति जोड्ने कति घटाउने भन्ने हुन्छ र राम्रो समय खोज्नका लागि तपाईँले दुईटाको बिचको मान राख्नुभयो भने नेपालमा भित्र जहाँ जता जे गरे पनि राम्रै समय पर्छ। तर विदेशमा रहेर कुनै विशेष काम नयाँ काम गर्दै हुनुहुन्छ भने त्यहाँका अथवा संसारको कुनै पनि स्थानका योग्य ज्योतिष गुरुसँग तपाईँले सरसल्लाह लिएर अनि काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। आज रातिको 12:30 भन्दा पछि दुई पुष्कर योग सुरु हुँदैछन्। दुई पुष्कर योगमा चाहिँ कुनै काम गरियो भने त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्न पाइन्छ भन्ने अर्थ राख्दछ। दोहोऱ्याएर तेह्र्याएर गर्न पाइयोस् भन्ने मनसाय रहेको छ भने त्यस किसिमका कामहरू पुष्कर योगमा गर्नु राम्रो हो। तर एकैचोटिमा फेट्टै सकियोस् भन्ने छ भने दुई पुष्कर योगमा गर्नु राम्रो मान्दैन, फेरि दोहोऱ्याएर गर्नुपर्छ त्यही कामलाई भनेर बताउँछ। तपाईँले दिन मान हेर्न सक्नुहुन्छ, होरा हेर्न सक्नुहुन्छ, साहित्यहरू हेर्न सक्नुहुन्छ, सूर्यहरू हेर्न सक्नुहुन्छ। दिनको रातिको होराहरू हुन्छन्।
अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले आज राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुरा प्रयोग गर्नुभयो भने अझ बढी राम्रो हुन्छ। यात्राका क्रममा दुर्घटना दोष नाशक दोहद भनेर यसलाई बताइएको हुन्छ। यो कुरा विचार गर्नुहोला। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। आज चन्द्रमाको दिशा उत्तर दिशा रहेका कारणले गर्दा सम्मुख चन्द्रमा राम्रो हुन्छ। सबैका लागि यो कुराकानी हो। तपाईँ त्यहाँ गएर मठ मन्दिर, चैत्य गुम्बा के छन् दाहिने परिक्रमा गर्नु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु राम्रो हुनेछ। तपाईँले सोच्नु भएको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्ने काम, जग्गा जमिनको काम, किन्ने, बेच्ने, बैना गर्ने, कुरा चलाउने यी कामहरू आजका लागि राम्रा जुरेका छन्।
अब हामी सुरुवात गर्छौं कस्तो ग्रहको उपचारका लागि व्रत बस्ने र कस्तोमा व्रत बस्नु हुँदैन, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी जानेर होस् अन्जानमा होस् कुनै पनि उपचार गर्छौँ भने त्यो उपचारले सकारात्मक अवस्था गर्छ भने मात्रै गर्ने हो। अब व्रत बस्ने भन्ने कुरा, कुनै पनि ग्रह तपाईँको चिनामा कुण्डलीमा बलवान छ तर अर्को कुनै नकारात्मक ग्रहबाट आक्रान्त छ, पीडित छ, कुपित छ भने त्यस्तो ग्रहको व्रत बस्ने हो। यस अर्थमा मलाई मन लाग्यो आइतबारको व्रत, मलाई मन लाग्यो मंगलबारको व्रत बस्छु, यो होइन, हुँदै होइन। र मूलतः व्रतको सिद्धान्तको आधारमा हेर्ने हो भने विशेष गरेर कि त बलवान ग्रह कुपित छ भने लिने वा कमजोर ग्रह छ त्यसलाई जगाउनका लागि लिने। किन? बारसँग जोडिएर हेर्ने हो भने संसारमा अरू कुनै पनि कुरा मिल्दैन, तर बार, आइतबार, सोमबार, मंगलबार, सन्डे, मुन्डे, ट्युसडे, यो ग्रहसँग जोडिएर सातवटासँग जोडिएर क्रम यही आउनुमा ग्रहको विशेष गुण त्यो दिन आउने हो। र कुनै पनि ग्रह तपाईँको कमजोर छ, त्यो ग्रहलाई उठाउनु पर्यो भने त्यो ग्रहको दिनमा व्रत बस्ने हो। त्यो ग्रह उठ्छ, बलवान हुन्छ, अनि बलवान छ फेरि त्यसको नकारात्मक दुष्प्रभाव अरू कुनै कुपित ग्रहहरूले गरिरहेका छन् भने त्यसको व्यवस्थापन गर्नका लागि मात्रै लिइने व्रत हो। तर तपाईले अन्जानमा शत्रु ग्रहको वा शत्रु भन्ने कोठाको वा मृत्यु भन्ने कोठाको बल बढाउन खोज्नका लागि वा अन्जानमा त्यसको बल बढाइदिनु भयो भने शत्रु बढ्न सक्छन्, व्यय बढ्न सक्छ, त्यो बल बढ्न सक्छ उसको। यस अर्थमा हामीलाई झन खराब हुन सक्छ। विचार गर्नुहोला, मैले वर्षौंदेखि व्रत बसिरहेको छु, खोइ किन हो किन केही पनि भएन भन्ने मान्छेहरू हुनुहुन्छ। जान्नु भएन तपाईँले, खराब ग्रहको व्रत लिने होइन, कमजोर ग्रहको व्रत लिने हो। कमजोर भन्ने कुरा एउटा हो, खराब भन्ने कुरा अर्को हो, बलवान भन्ने कुरा अर्को हो र निर्बल भन्ने कुरा अर्कै किसिमको कुराकानी हो। निर्बल, बलवान, सकारात्मक, नकारात्मक, यो चारवटा शब्द अलग अलग रहन्छन्। विशेष विचार गरेर मात्रै व्रत लिनुपर्ने हुन्छ। र नकुर्यात अनन्तरम व्रतम, एक व्रत र समाप्तै, एउटा व्रत समाप्त नगरिकन अर्को पनि व्रत खप्टिन थाल्नुभयो भने तपाईले आगोलाई पनि बढावा दिँदै हुनुहुन्छ, पानीलाई पनि बढावा दिँदै हुनुहुन्छ, सूर्यलाई पनि बल दिँदै हुनुहुन्छ, शनिलाई पनि बल दिँदै हुनुहुन्छ। यी दुईटै बल भइसकेपछि कन्फ्युजन क्रिएट गर्छ तपाईँको मस्तिष्कमा।
शत्रु शत्रुलाई एकैचोटि बलवान बनाउँदै हुनुहुन्छ, दुईटै सेनालाई तपाईँ बलवान बनाउँदै हुनुहुन्छ, त्यसरी हुँदैन। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।